नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेताहरूले मचाएका काण्डै काण्डले देश बदनाम भन्दा आशा गर्नेहरूभन्दा निराश बन्दै परदेश रोज्नेहरू बढिरहेका छन्। देशको आन्तरिक अनि बाह्य ऋण नै 25 खर्ब 36 अर्बबाट उकालो लागेको छ। देशको वैदेशिक व्यापार नै ऋणात्मक भन्दा हामी कृषि उत्पादनमा समेत परजीवी बनिरहेका छौँ। वर्षमै खर्बौंको कृषि उत्पादन आयात हुने देशमा पछिल्लो 7 महिनाको व्यापार घाटा नै 9 खर्ब पुग्न लागेको छ। नेपालबाट भ्रमण व्ययका रूपमा बाहिरिएको 7 महिनाको पुँजी नै 1 खर्ब 25 अर्ब 88 करोड पुगेको छ। विदेश उड्ने विद्यार्थीले मात्रै 64 अर्ब 15 करोड नेपाली रुपियाँ 7 महिनामा विदेश पुर्याएका छन्। दिनमै 3 देखि 5 हजारले देश छाड्ने अवस्थाले वृद्धाश्रम बन्ने खतरा बढ्दा समेत नेतामा कुनै चिन्ता देखिँदैन। देशको हालत, जनताको गुनासो, सुझाव लत्याएर नेताहरू उल्टै गणतन्त्र कि राजतन्त्र ठिक भन्दै फगतको बहस गरिरहेका छन्। काण्ड र फन्डाको राजनीतिले जनता वाक्क दिक्क छन्। नेता अनि कार्यकर्ताले राजनीतिलाई कमाउ धन्दा बनाउँदा यहाँ गुण्डाहरू समेत नेताकै प्यारा छन्, व्यापारी बिचौलिया त साथी जस्तै छन्। ठग र बिचौलियाको रजगज मजैले चलेको देशमा नेता मात्रै होइन व्यापारी समेत लुट धन्दामा मस्त व्यस्त छन्। नेतासँगको साँठगाँठमा लुट्न पल्केका व्यापारीले सार्वजनिक जग्गादेखि विमानस्थल, मठ मन्दिरदेखि वन जङ्गलसम्ममा कब्जा जमाएर पुगेको छैन। उल्टै उच्च तहको सेटिङ मिलाएर तस्करी समेत यो देशमा मज्जैले चलाएका छन्। रसुवाको केरुङ नाका जाँदै गरेको ट्रकबाट 25 करोड विदेशी मुद्रासहित चालक पक्राउ परेको 24 घण्टा बित्दा नबित्दै तातोपानी नाकाबाट ल्याइँदै गरेको 25 लाख मूल्यको विद्युतीय चुरोट भेप काण्डले थप तरंग पैदा गरेको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेता नै भ्रष्टाचारमा लिप्त हुँदा तस्करका प्रिय भन्दा नेपालमा तस्करीका घटना बढिरहेका छन्। करिब 25 करोड रुपियाँ बराबरको अमेरिकी डलर युरोसहित ट्रक चालक पक्राउ परेको गरेको प्रहरीले अनुसन्धान गरेको 24 घण्टा बित्दा नबित्दै तातोपानी नाका हुँदै ल्याइएको 25 लाख रुपियाँ बराबरको विद्युतीय चुरोट भेप तथा केही मोबाइल प्रहरीले नियन्त्रणमा लिएको घटनाले यति बेला चौतर्फी चर्चा पाएको छ। भेप मात्रै नभएर प्रहरीले दुईजना चालक र ट्रकमा रहेका अर्का एकजनालाई समेत नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। मंगलबार राति मात्रै 25 करोड विदेशी मुद्रासहित चालक पक्राउ गरेको प्रहरीले सुन तस्करीमा उक्त पैसा प्रयोग हुन लागेको निष्कर्षमा पुगे पनि मालिकसहित तस्करीको सञ्जालमा पुग्ने सम्भावना खासै देखिँदैन। 25 करोड विदेशी मुद्रा र भेपको कनेक्सनबारे प्रश्न उठ्दै गर्दा यो मुद्दालाई प्रहरीले हतार हतार गर्दै राजस्व अनुसन्धानको जिम्मा लगाएको छ भने संसदमा चर्को बहस समेत भइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सुन तस्करी, विद्युतीय चुरोट भेप तथा मोबाइल तस्करीका थुप्रै घटनामाथि प्रहरीले एक्सन लिँदै आएको छ। गोप्य सूचना पछ्याउँदै अघि बढेको प्रहरीले कतिपय तस्करीको योजना असफल बनाए पनि सञ्जाल तोड्न भने सकिरहेको छैन। जुन तथ्य पछिल्लो पटक मंगलबार मध्यराति 25 करोड विदेशी मुद्रासहित चालक पक्राउ परेको घटना र बुधबार समेत चीनको तातोपानी नाका हुँदै काठमाडौँ आइरहेका दुई मालवाहक ट्रकबाट 12 विसे र लामो साँगुमा गरी 25 लाख रुपियाँ बराबरको विद्युतीय चुरोट भेप तथा केही मोबाइल बरामद गरिएको घटनाले समेत फेरि पुष्टि गर्दैछ। 25 करोड विदेशी मुद्रासहित चालक पक्राउ परेको प्रहरी सुन तस्करमा उक्त पैसा प्रयोग हुन लगेको निष्कर्षमा पुगे पनि मालिक सहित तस्करीको सञ्जालसम्म पुग्ने सम्भावना भने निकै कम छ, किनकि विगतका अनुसन्धानले समेत अनेक आशंका जन्माएका छन्। तातोपानी नाकाबाट भन्सार प्रक्रिया पूरा गरी काठमाडौँ आउँदै गरेका दुई कन्टेनर मध्ये ना 6 ख 5496 नम्बरको कन्टेनरलाई 12 विसेको खुर्सानीबारी बजारमा जाँच गर्दा सिटमुनि लुकाइएका 740वटा भेप र 3वटा मोबाइल प्रहरीले फेला पारेको घटनाले हाम्रो भन्सार जाँच तस्करका लागि सहज भएको पुष्टि गरेको छ। त्यस्तै बलेफी गाउँपालिका 1 लामो साँगु स्थित सशस्त्र प्रहरी बल चेकपोस्टले ना 6 ख 6647 नम्बरको ट्रकबाट 155वटा भेप, मोबाइल तथा नगद गरी 3,52,000 रुपियाँ बराबरको सामग्री बरामद गरेर चालक भोटेकोशी गाउँपालिका 2 10 किलो निवासी प्रवीण खत्रीलाई नियन्त्रणमा लिएको घटनाले समेत तस्करका लागि भन्सार सहयोगी बन्ने गरेको त छैन भन्ने प्रश्न समेत उब्जाइदिएको छ। लामो सागुमा पक्राउ परेका भोटेकोशी गाउँपालिका 4 निवासी चालक अजय श्रेष्ठ र ट्रकमा सवार 24 वर्षीय विश्वास श्रेष्ठ मात्रै प्रहरीको अनुसन्धान दायरामा आउने हुन् कि उनीहरूलाई प्रयोग गर्ने तस्करीका नायिका समेत फन्दामा पर्छन्, चौतर्फी चासो व्यक्त भइरहेको छ। बरामद सामग्री प्रहरीले हतार हतार गर्दै राजस्व अनुसन्धान कार्यालय हरिहर भवन ललितपुरलाई बुझाउँदै गर्दा तातोपानी हुँदै ल्याइएका भेपका मालिक भाटभटेनी सुपर मार्केटका साउजी मिनबहादुर गुरुङ भएको चर्चा चलेको छ। मिनबहादुरको कनेक्सन र सरकारले गर्नुपर्ने गम्भीर अनुसन्धानको विषयले संसदमै प्रवेश पाएको छ।
सिन्धुपाल्चोकको तातोपानी भन्सार नाकाबाट काठमाडौँतर्फ आइरहेको ना 6 ख 5496 नम्बरको ट्रकबाट अवैध रूपमा ल्याएको भेपसहित चालकलाई अस्थायी प्रहरी चौकी बाह्रविसे स्थित खोर्सानीबारीमा नियन्त्रणमा लिएको छ। प्राप्त सूचना अनुसार उक्त ट्रक भाटभटेनी सुपर मार्केटको सामान बोकेको गाडी रहेको र त्यसमा अवैध रूपमा ल्याएको भेप फेला परेको प्रारम्भिक तथ्य बाहिर आएको छ। सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका नेताहरू सुशासनको भाषण दिन्छन्, तर उहाँहरूकै पार्टी कार्यालय निर्माणका लागि जग्गा दान गर्ने, भवन निर्माणमा योगदान गर्ने स्रोतहरूको अर्थ यथार्थ यसरी उजागर भएको छ। दाताहरूले कसरी अवैध ढङ्गबाट कमाउँछन् र तिनीहरूलाई संरक्षण गरिन्छ भन्ने कुराको स्पष्ट चित्र आज देखिएको छ। यस्तै सशस्त्र प्रहरी बल लामासाङ्गु सिन्धुपाल्चोकले ना 6 ख 6647 नम्बरको अर्को शङ्कास्पद सामग्री बोकेको ट्रक पनि नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभाग हरिहर भवन पुर्याएको छ। सो ट्रक पत्रकारहरूको रोबरमा खोलेर सत्य तथ्य सार्वजनिक गरियोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद।
ती 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौँ। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु।
सशस्त्र प्रहरीले बरामद गरेको भेप र मोबाइल 3,52,000 भएको र प्रहरीले बरामद गरेको भेप झन्डै 22,20,000 रुपियाँ रहेको र 25,52,000 बराबरको सामान बरामद भएको बताइएको छ। मंगलबार राति 25 करोड विदेशी मुद्रा केरुङ नाका हुँदै चीनतर्फ लगिँदै गर्दा प्रहरी नियन्त्रणमा पुग्नु र भोलिपल्ट अर्थात् बुधबार तातोपानी नाका हुँदै 25 लाख बढी मूल्यको भेप भित्रिनुले कतै कनेक्सन त छैन, त्यतातर्फ समेत धेरैको चासो सोझिएको छ। अब चासो प्रहरी अनुसन्धानतर्फ सोझिएको छ। पछिल्लो दुई विदेशी मुद्रा अनि भेप प्रकरणको अनुसन्धान भरिया र चालकमा मात्रै सीमित रहन्छ कि मालिक हुँदै तस्करको सञ्जालसम्म पुग्छ? यसले प्रहरीको क्षमता, निष्पक्ष अनुसन्धानलाई मात्रै नभएर नेताको नियतलाई समेत उदाङ्गो पार्नेछ। अर्कोतर्फ विगतमा पक्राउ गरिएको 60 किलो, 9 किलो, 14 किलो सुन तस्करीका प्रमुख दलका कतिपय नेताहरूको अस्वाभाविक संलग्नता अनुसन्धानका क्रममा खुले पनि अनुसन्धानले सोचे जस्तो गति लिन सकेन। 2080 मक्सिर 21 गते फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका गोर्खाका चन्द्र घलेको साथबाट बरामद 14 किलो सुन तस्करी र भेप मार्फत तस्करी भएको 9 किलो सुन प्रकरण पर्वतका जीवन कुमार गुरुङदेखि पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसम्मको शङ्कास्पद गतिविधि फेला परेको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार समेत रहेका जीवन कुमारसँग राजनीतिक संरक्षण रहने र सबै दलसँगको सम्बन्ध रहेका विमल पोदारको समेत कनेक्सन खुल्नुले सुन तस्करीको सञ्जालमा राजनीतिक साँठगाँठको सङ्केत विगतदेखि नै राम्रैसँग पाएको प्रहरीले समेत आँट गरेर अनुसन्धान अगाडि बढाउन सकेको देखिँदैन। पटक पटक सुन तस्करीमा संलग्न भएको भन्दै छानबिनमा परिसकेका पोदारले बारम्बार उन्मुक्ति पाउनुले समेत सुन तस्करी उच्च तहको सेटिङमा हुने गरेको आशंका गरिँदैछ, जुन चासोलाई सदन मार्फत सांसदहरूले समेत उजागर गरेका छन्।
चिन्ता जाहेर गर्दछौँ। यो यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
अवैध रूपमा सिन्धुपाल्चोकका कुसाङ लामा ड्राइभरले हाँकेको एउटा ट्रकबाट 25 करोड नेपाली रुपियाँ युरो र डलर गरेर अवैध रकम समात्न सफल भएकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्ता घटनामा बारम्बार प्रयोग हुने, कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने, ड्राइभर र भरियालाई समाउने, अरूलाई त्यसपछि जो धनी छ त्यसका रूपमा नपुग्ने यो प्रवृत्तिलाई अन्त्य गर्न सरकारसँग माग पनि गर्न चाहन्छु। कहिले 18 किलो, कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्ता घटना विगतमा पनि भएका र जनमानसमा निराशा पैदा भइरहेको बेलामा सरकार अहिले तस्कर र भ्रष्टाचारीहरूलाई तह लाउन तयार छ भन्ने सन्देश दिएको छ। त्यसका लागि पनि म वर्तमान सरकारलाई धन्यवाद दिन चाहन्छु सरकार सभामुख महोदय।
यता सोमबार राति 11 बजे काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको टोखा नगरपालिका 2 झोर क्षेत्रबाट रसुवा नाकातर्फ जाँदै गरेको ना 7 ख 1652 नम्बरको मालवाहक ट्रकका चालकलाई 25 करोड मूल्य बराबरको विदेशी मुद्रासहित नियन्त्रणमा लिएको थियो। ड्राइभर बस्ने सिटको माथिल्लो भागमा फ्ल्यास बटन बनाई लुकाई छिपाई राखिएको 25 करोड बढी मूल्यका अमेरिकी र युरो प्रहरीले नियन्त्रणमा लिएपछि चौतर्फी हलचल भइरहेको छ। नेपालमै यति ठूलो परिणामको विदेशी मुद्रा बरामद भएको यो पहिलो घटना नै भएको चियो चर्चा पनि स्वाभाविक रूपमै मानिएको छ। फुच्चे उपनामले चिनिने कुसाङ लामा एक्लै यति ठूलो परिणामको युरो र डलर लुकाएर रसुवाको केरुङतर्फ जाँदै थिएनन्। उनी ट्रकका मालिक र चालक भए पनि तस्करले प्रयोग गरेको भरिया मात्रै हुन् भन्ने कुरा यस अघिको घटनाले समेत पुष्टि गर्ने गर्छ। 2073 पुस 13 मा अपराध महाशाखा हालको उपत्यका अपराध अनुसन्धान कार्यालयबाटै पक्राउ परेका लामा 7 केजी सुन तस्करीमा भरियाका रूपमा प्रयोग भएको कसुरमा 7 वर्ष जेल बसेर 2078मा छुटेका व्यक्ति समेत हुन्। जेलबाट छुटेपछि लामाले फेरि सुन तस्करीकै सञ्जालमा जोडिएर काम गर्दै गर्दा यति बेला 25 करोड मूल्य बराबरको डलरका मालिक को हुन्? यति ठुलो पैसा कुन प्रयोजनका लागि लगिँदै थियो? सडकदेखि सदनसम्म चासो व्यक्त भइरहेको छ। भिआइपी नेता मुछिएका नक्कली भुटानी शरणार्थी प्रकरण, टेरामक्स, यति ओम्नी, व्हाइट बडीदेखि सुन तस्करीका अनेक काण्डहरू निरूपण नहुँदा तस्करहरू थप सलबलाएको देखिन्छ। प्रहरीले गोप्य सूचना पछ्याउँदै भरिया र अवैध सुन डलर सहितको नेपाली रुपियाँ समेत बरामद गर्दा किन मालिक तस्करका नाइके फन्दामा पर्दैनन् परेनन् चौतर्फी चासो व्यक्त भइरहँदा बुधबार राति पनि प्रहरीले तातोपानी नाका हुँदै काठमाडौँ आइरहेका दुई मालवाहक ट्रकबाट बाह्रविसे र लामो साँखुमा गरी 25 लाख रुपियाँ बराबरको विद्युतीय भेप तथा केही मोबाइल समेत बरामद गरेको छ। यो तस्करीमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टी नेकपा एमालेलाई पार्टी कार्यालय बनाउन 10 रोपनी बढी जग्गा दान दिएका भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ मुछिएका छन्। अघिल्लो दिन रसुवाको केरुङ नाकातर्फ जाँदै गरेको ट्रकबाट 25 करोड विदेशी मुद्रा बरामद हुनु, अर्को दिन बुधबार तातोपानी नाका हुँदै विद्युतीय चुरोट भेप आउनुले कतै बरामद पैसा र तस्करीको भेपमा कुनै कनेक्सन त छैन, अनेक कोणबाट प्रश्न उठिरहेका छन्। चाहे नक्कली भुटानी शरणार्थी प्रकरण होस् या सुन तस्करी, अवैध विदेशी मुद्रा र लागु औषध तस्करी जस्ता सङ्गठित गिरोहले संलग्नता हुने घटना भरिया र चालक मात्रै पक्राउ गरेर तस्करको सञ्जाल तोड्न सकिँदैन। प्रहरी अनुसन्धान सबै हस्तक्षेप चिरेर तस्करको सञ्जाल तोड्न जतिसुकै पहुँचवाला शक्तिशालीहरू संलग्न भए पनि कारबाहीको दायरामा ल्याउन सफल हुनै पर्छ।
25 करोड अवैध रकमसहित चालक पक्राउ परेको घटना होस् वा तातोपानी नाका हुँदै ल्याइएको 25 लाख रुपियाँ बराबरको विद्युतीय चुरोट भेप तथा केही मोबाइल प्रहरीले नियन्त्रणमा लिएको बुधबारको घटना, यी दुई प्रहरी अनुसन्धानले तस्करहरू नेपालमा सलबलाइरहेका छन् भन्ने तथ्य उजागर गरेका छन्। सुन होस् वा विदेशी मुद्राको तस्करी, यस्ता करोडौंका अवैध कारोबारमा भरिया र चालक पक्राउ पर्दा असली मालिक किन पक्राउ पर्दैनन्? सडकदेखि सदनसम्म चासोसहित बहस छेडिँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा चल्दै आएको लुटको अर्को धन्दाबारेको फलोअप जोड्नेछौँ एकैछिनको विश्रामपछि। छिटो सजिलो बाटोबाट धनी बन्ने होडले देशमा सज्जनहरू नै फटा बन्दैछन्। इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण गर्ने नाममा खुलेको ब्राभो डिजिटल वर्ल्ड प्रणालीले अवैध नेटवर्किङ शैलीको धन्दा र चिट्ठाको अवैध कारोबार गर्दै आएको रहस्य हामीले बाहिर ल्याएसँगै दर्शकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठगी धन्दाबारे गुनासो गरेपछि हामी विमानस्थल परिसर समेत पुग्यौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका क्याफेमा चर्को मूल्य असुल्ने धन्दा वर्षौंदेखि चल्दा पार्किङमा समेत अर्को शुल्क असुलीको धन्दा चलिरहेको छ। बाँकी हेरौँ यो फलोअप रिपोर्टमा।
हामी जस्तो मान्छेले बोलेर सुन्ने पनि होइन, हुने नै होइन, होइन। खास हामीले त लुटेर खाएको भनिन्छ कि यसको शब्द चाहिँ के हुन्छ भने अब हामी त्यहाँ टिकट काटेर भित्र छिर्यो, 5 मिनट कटेन भने त पैसा लिँदैन उनीहरूले। 5 मिनट कट्ने बित्तिकै 80 रुपियाँ लिन्छ। अनि 1 घन्टा 5 मिनट कट्ने बित्तिकै उनीहरूले 2 घन्टाको 80 रुपियाँ दरले 2 घन्टा लिइहाल्छ। त्यसो भए त अब हामीले भनेर नि खै कति भन्ने, हामीले त भन्ने अब।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङमा गुनासो, ठेकदारसँग मिलेर सरकारले नै लुट धन्दा चलाएको आरोप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने बित्तिकै 1 घण्टाको पार्किङ शुल्क तिर्नु पर्ने। पार्किङ गरेको 1 घण्टाबाट 5 मिनट बढी हुनसाथ 2 घण्टाको शुल्क लाग्ने। सरकारी जग्गामा ठेकदार लगाएर राज्यले नै असुली धन्दा चलाएको भन्दै आउने गरेको प्रतिनिधि आवाज हो यो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन कक्ष बाहिरको पार्किङ मात्रै नभएर 51 रोपनी सरकारी जग्गा नै विवादित व्यवसायी दीपक मल्होत्रा नेतृत्वको कम्पनी IMS group अन्तर्गतको IMS airport services प्रणालीको कब्जामा छ, जहाँ मल्होत्रा र उनको समूहले अन्डरग्राउन्ड सुविधा सहितको पार्किङ, 4 तलाको व्यावसायिक भवन, आगमन कक्ष र सानो बगैँचा बनाएको छ। IMS ग्रुपले बनाएको व्यावसायिक भवनमा भाडामा दिइएका बैंक, रेस्टुरेन्ट, IME लगायतका कार्यालयबाट मात्रै मासिक 60 लाख रुपियाँ भन्दा बढी आम्दानी हुन्छ। अझ दिनमै 30,000 हाराहारीमा सवारी साधन पार्किङ हुने पार्किङ स्थलबाट दिनमै 25 लाख हाराहारीमा आम्दानी IMS ग्रुपले गर्दै आएको छ। अर्कोतिर यात्रु प्रतीक्षालयमा आफन्त कुरेर बस्नेहरूसँग समेत महँगो शुल्क यो समूहले असुल्दै आएको छ। जबकि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय लगायतको सरकारी संयन्त्रको स्वीकृतमा 2069 सालमा सम्झौता IMS group अन्तर्गतको IMS airport services प्रणालीले वार्षिक 70 लाख रुपियाँ भाडा दिए पुग्छ। व्यावसायिक भवन, पार्किङ र अन्य आम्दानीको 15% रकम मात्रै विमानस्थल कार्यालयलाई बुझाउने गरी सम्झौता गरिएको छ। सम्झौता र IMS ग्रुपको आम्दानी केलाउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको 51 रोपनी जग्गा कब्जामा लिएर विवादित व्यवसायी दीपक मल्होत्राको समूहले महिनामै करोडौं कमाइरहेको छ। राज्यलाई हुने आम्दानी भन्दा 3 देखि 4 गुणा बढी निजी क्षेत्रका व्यवसायीले कमाउने गरी सरकारी जग्गा किन भाडामा दिइयो? यसले राज्य शक्ति नै बिचौलिया व्यापारीका पक्षमा पार्नेहरूको स्वार्थको खेतीमा नेताहरू नै लागेका छन् भन्ने प्रश्न देखाउँछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन कक्ष बाहिरको पार्किङमा चर्को शुल्क उठाइए। केही मिनेट राखेर बाहिरिँदा नै एक घण्टा बराबरको दुई पाङ्ग्रे सवारी साधनले 40, ट्याक्सीले 60, निजी कार भ्यानले 80 रुपियाँ तिर्नु परेको छ। एक घण्टाबाट 5 मिनेट बढी हुनासाथ अर्को घण्टाको शुल्क जोडेर दोब्बर बुझाउनु पर्ने बाध्यतामा चालकहरू छन्।
कति समय बस्नु भएको थियो र?
त्यस्तै एक घन्टा भएको छैन।
थाहा छैन। जति बसे पनि 5-6 मिनटपछि 60 नै हो,
5 मिनट बढेपछि त
ठिकै हो।
के गर्ने?
कति समय बस्नु भएको थियो र हजुर? कति समय बस्नु भएको थियो?
आधा घन्टा, आधा घन्टा, हजुर, आधा घन्टा।
आधा घन्टाकै 160 लाग्यो।
विवादित व्यापारी मल्होत्राको कम्पनी आइएमएस ग्रुपले बुट मोडलमा विमानस्थलमा पार्किङ र आगमन कक्ष सञ्चालन गर्ने जिम्मा पाएको छ, त्यो पनि 30-30 वर्षका लागि। विमानस्थल बाहिर पार्किङ र आगमन कक्ष सञ्चालनको व्यवस्थापन गरिरहेको आइएमएसलाई आन्तरिक सीसीटीभीमा समेत पहुँच दिएको छ। विमानस्थल बाहिर र भित्रका गतिविधिबारे जानकारी लिन सीसीटीभी हेर्नु पर्यो भने आइएमएस ग्रुपका सुरक्षाकर्मी र कर्मचारी साथमा राख्नुपर्ने अवस्थाले विमानस्थलको सीसीटीभी समेत दीपक मल्होत्राको कब्जामा बन्दै गएका अनेक प्रश्न उब्जिने गरेका छन्। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फको आगमन र प्रस्थान कक्ष बाहिर अर्को पार्किङ रहेको छ, जहाँ पार्किङ गर्ने सवारी साधन धनीहरूले महँगो शुल्क तिर्नु परेको गुनासो वर्षौंदेखि गर्दै आएका छन्। जहाँ पछिल्लो समय Dev Vishnu construction and supply पार्टीले ठेक्का हात पारेर पार्किङ व्यवस्थापन गर्दै आएको छ। विमानस्थल परिसरभित्र मोटरसाइकल तथा स्कुटर पार्किङ गरेको प्रति घण्टा 40 र कार, जीप, भ्यान पार्किङको 80 रुपियाँ लिन थालिएको बारे गुनासो बढेको छ। अझ 5-7 मिनेट काट्ने बित्तिकै एक घण्टाको र एक घण्टा 5 मिनेट काट्न साथ 2 घण्टाको पार्किङ शुल्क तिर्नु पर्दा सवारी चालकले राज्यसँग नै आक्रोश पोखिरहेका छन्।
एकदमै नराम्रो व्यवहार हो यो सरकारको र राज्यको। यो एउटा कुनै सरकार मात्रै होइन, जति सरकारहरू आउँदै गए जाँदै गए उनीहरूले कुनै पनि चेन्जेसहरू ल्याएन। योभन्दा अगाडि नै अर्को सरकार थियो, अहिले अर्को सरकार छ होइन। यो चाहिँ सरासर रूपमा चाहिँ खुलेआम यो लुट धन्दा हो। यसको परिणाम चाहिँ नराम्रो भोग्नुपर्छ आउने दिनहरूमा।
होला यो म्यानेज गर्नको लागि तपाईँको अब यो अब सरसफाइ गर्नको लागि दुई चार पैसा त चाहिन्छ होइन, त्यतिकै त गर्दैन काम। त्यसको लागि अब दुई चार पैसा उठाउनु पर्ला, जस्तै 10, 15, 20 होइन, त्यो एउटा न्यूनतम राखेर चाहिँ उठाएको भए राम्रो हुन्थ्यो। तर एक घन्टा हुने बित्तिकै तपाईँको 60, 80, अझ पहिला त 80 थियो होइन, अहिले अझ 60 रहेछ। अनि तपाईँ एक घन्टादेखि 2 मिनट नै गयो भने 60 दुना 2 घन्टाको लागि 120, 80 दुना 160। त्यो हिसाबले चाहिँ कस्तो के किन त्यसरी लियो र सरकारले किन यो सम्बन्धी अब कुनै पनि चासो लिनु भएन, त्यसमा चाहिँ हामी पनि अलिकति नै गुनासो नै छु ड्राइभरहरू होइन।
हामी बिना काममा यहाँ गाडी राख्न आउने मान्छे होइन। हामी त किनभने हामी पब्लिक रिसिभ गर्न आइसकेपछि, पेसेन्जर रिसिभ गर्न आइसकेपछि कम्तीमा पनि आधी घन्टा होइन, पेसेन्जर अब उता जाला लगेजहरू उ गर्दा जम्मा गर्दा पुर्याएर आउँदा कम्तीमा 20देखि 15-20 नभन बाहिर पार्किङ चाहिँ हो।
भित्रको सेवा चाहिँ छिटो छरितो नबनाउने, बाहिर पार्किङ राखेर शुल्क तिरिरहने।
त्यो भएको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने यो लुटतन्त्रै हो, यो चाहिँ लुटतन्त्रै हो। किन लुटतन्त्र भनेदेखि यदि जनताको हक हितपट्टि जनतापट्टि हेर्ने हो भने चाहिँ के गर्छ भने हामीलाई कम्तीमा थोरै समय भने 20 मिनट दिनुपर्छ। हामी आउँछौँ, पब्लिक जान्छ, त्यसपछि हामी गइसकेपछि आधी घन्टाभन्दा बढी राख्यो भने पार्किङ उठाउनुपर्छ, यो जायज कुरा हो। त्यही पनि कति उठाउने क्या, 80 नै उठाउनुपर्छ, 60 नै उठाउनुपर्छ भन्ने छैन नि होइन। हामी पनि यहाँको नागरिक हो, हाम्रो पनि हक अधिकार छ नि यहाँ होइन। हामीले पैसा तिर्नुपर्छ त एयरपोर्टमा राख्नलाई। एयरपोर्ट हाम्रो होइन, यो एयरपोर्ट नेपालभित्र पर्दैन।
यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मोटरसाइकल तथा स्कुटरको प्रति घण्टा 5 रुपियाँ र कार, जीप र भ्यानको 20 निर्धारण गरेको ठेक्का लगाए पनि पार्किङ शुल्क उठाउन ठेक्का पाएको कम्पनीले आफू खुसी दुई पाङ्ग्रेको 20 र कार, जीप र भ्यानको 40 रुपियाँ उठाउँदै आइरहेको थियो। अहिले गुनासो थप बढ्ने गरी पार्किङ शुल्कमा भारी वृद्धि गरिएको छ। दुवै ठेकदार कम्पनीले टाइम कार्ड लिएर पार्किङ शुल्क असुल्ने गरेका छन्। एक घण्टा काट्ने बित्तिकै अर्को घण्टा बराबरको अतिरिक्त पार्किङ शुल्क बढी तिर्नुपर्ने बाध्यतामा सवारी धनीहरू रहेका छन्। नयाँ भाडा दर अनुसार त्रिभुवन विमानस्थलमा मोटरसाइकल र स्कुटर दिनभरि पार्किङ गरेको 240 रुपियाँ तिर्नुपर्छ। नागरिकको जमघट धेरै हुने सार्वजनिक ठाउँहरूमा बिचौलिया खडा गरेर धेरै शुल्क असुल्ने कार्य गरेको भन्दै नागरिक स्तरमा चर्को विरोध भइरहेको छ। जनआक्रोश बढाउने गरी राज्यले चर्को पार्किङ शुल्क असुल्न नमिल्ने आवाज उपभोक्ता अधिकार कर्मीहरूले समेत बारम्बार उठाउने गरेका छन्।
विमानस्थल कार्यालयका अनुसार 7,755.4 वर्ग किलोमिटर क्षेत्रमा पार्किङका लागि छुट्याइएको छ। 3 वर्षमा पार्किङको भाडा 33,30,35,561 रुपियाँ उठ्ने नागरिक उड्डयन कार्यालयको हिसाब छ। तर यहाँ उपभोक्ताबाट असुलेको शुल्कको ठूलो हिस्सामा ठेकदारको रजाई चलिरहेको छ। बेइमानीपूर्वक कसैलाई नोक्सानी पुर्याई लाभ प्राप्त गरेको आधारमा मुलुकी अपराध संहिता 2074 को ठगीको परिच्छेद दफा 249 अनुसार ठगी गरेको मात्र नभई उपभोक्ता संरक्षण ऐन 2075 को प्रावधान अन्तर्गत अनुचित व्यापार र व्यापारजन्य क्रियाकलापको कसुर गरेको मान्न सकिन्छ। जतिबेर पार्किङ गरे पनि प्रति घण्टाको दरमा शुल्क उठाउने, छिर्ने बित्तिकै शुल्क तिर्नुपर्ने, यात्रु लिएका ट्याक्सीबाट प्रवेश गरेर बाहिरिँदै गर्दा समेत 60 रुपियाँ असुल्ने धन्दा उपभोक्ता हित विपरीत छ। अझ 65 मिनट पार्किङ गर्दा 2 घण्टाको शुल्क लाग्ने धन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले देखेर पनि नदेखे चाहिँ गर्नुले मिलेमतुमै ठगीको धन्दा चलाइएको त होइन, अनेक प्रश्नहरू उब्जिएका छन्। 5 मिनट पुग्नासाथ लाग्छ 1 घण्टा बराबरको पार्किङ शुल्क। विवादित व्यवसायी दीपक मल्होत्रादेखि को को हुन् त धन्दावाला?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङ मात्रै होइन, यहाँ खोलिएका क्याफेहरूको मूल्यमा समेत ठूलो लुट धन्दा चलिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले व्यवस्थापन ठिकठाक छ भन्दै गर्दा बेला मौकामा अनुगमनको नाटक मन्त्रीले गर्दै गर्दा जनता ठगिएको देखेनन् कि ठगी धन्दामा मिलेमतो छ भन्दै धेरैले सरकारमाथि नै प्रश्न गरिरहेका छन्। विमानस्थलमा विवादित व्यवसायी दीपक मल्होत्रा समूहले गर्दै आएको रजाई अनि सुन तस्करी र डलर तस्करीमा भरिया र चालक पक्राउ गरेर मालिक तस्करका सङ्गठित गिरोह बचाउने खेल रोकिनुपर्छ। यो देश जनताका लागि सास्ती नै सास्ती, तस्कर र बिचौलिया नेताका लागि मस्तीको देश बन्नुहुन्न। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।